यो मैले सुनेको हैन, तर आउन सकिन्छ कि सकिँदैन, पुग्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ थियो। यो रुकुमको सतीपोले खारा ब्यारेक, जहाँ जनयुद्धकालमा सङ्कटकालमा नेकपा माओवादीका जनसेनाहरू र त्यति बेलाको शाही नेपाली सेनाबीच भीषण भिडन्त भएको थियो। आज हामी त्यही स्थानमा आइपुगेका छौँ। म तपाईहरूलाई केही मात्रामा स्थलगत दृश्य अवलोकन गराउन गइरहेको छु। सकेसम्म मैले चाहिँ यसलाई चाहिँ कति सक्छु, मैले कति गराउन सक्छु, भिडियो लामो हुन सक्छ, तर तपाईहरूले हेरिदिनु हुनेछ भन्ने चाहिँ मेरो आश छ। म यहाँ मूल गेटबाट चाहिँ हाम्रो टोली प्रवेश गरिसकेका छ। यहाँनिर यो मूल गेट चाहिँ रहेछ। अहिले यहाँ चाहिँ ब्यारेक छैन। त्यहाँ पारी तपाईँहरू देख्न सक्नुहुन्छ हेलिप्याड त्यहाँ छ। अनि यो मन्दिर छ र यो ब्यारेकको भग्नावशेष। अहिले चाहिँ ब्यारेक छैन। नेपाल आर्मी भनौँ, यति बेला नेपाल आर्मीले यो ठाउँलाई छोडिसकेको छ भने यो कुनै व्यक्तिको जग्गा भएको भन्ने बुझिएको छ। यता पालतिर पनि हेर्न सक्नुहुन्छ, निकै डाँडाकाँडा छन्। यही ठाउँ हो जहाँ माओवादीका कैयौँ सेनाहरूले आफ्नो ज्यानको आहुति दिनुभएको थियो। जनयुद्धकालमा नेकपा माओवादीले यो खारा ब्यारेकमा दुई दुई पटक आक्रमण गरेको थियो। मलाई मिति चाहिँ थाहा भएन, तर दुवै पटक चाहिँ माओवादी सेनाले एकदमै धेरै क्षति बेहोर्न परेको यो खारा ब्यारेक हो। हामीले समाचारमा सुन्ने गरेका थियौँ, कतै कतै भिडियोमा देख्ने गरेका थियौँ, हेर्ने गरेका थियौँ, तर आज स्वयं आफै आइपुगिएको छ। यहाँ बङ्करहरू अझै पनि देख्न सक्नुहुन्छ तपाईँहरू भग्नावशेषमा। स्पष्टसम्म यो भूगोल एकदमै माथि टुप्पोमा, पहाडको एकदम टुप्पोमा रहेको छ। योभन्दा अग्ला पहाड पनि वरिपरि छन्। त्यति बेला भन्ने गरिन्थ्यो माओवादी जनसेनाले यो वल्तिर पल्तिरका डाँडाहरूमा पनि एलएमजी फिट गरेर यहाँ चाहिँ यो ब्यारेकमा चाहिँ भीषण आक्रमण गरेको थियो भन्ने बुझिन्छ। यो पूर्वी साइड सायद यही होला। अझ यहाँ पूर्वी साइड, यता चाहिँ यो पश्चिम साइडतिर, यता उत्तर अनि यता चाहिँ यो दक्षिण साइडतिर छ। सबै यहाँ भग्नावशेष देख्न सक्नुहुन्छ। अहिले त सबै भत्काइसकेको रहेछ, अलि सुरक्षित चाहिँ नहोला यहाँ। अब जथाभावी हिँड्न एउटा निश्चित प्रयोग गर्ने गरिएको बाटोबाटै म हिँडिराखेको छु। तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँ ब्यारेकको भग्नावशेष। तपाईँहरू धेरैजनालाई थाहा छ। हिजो जनयुद्धकाल देख्नुभएको, भोग्नुभएको दाजुभाइ दिदीबहिनीहरू तथा अहिले अब त्योभन्दा पछिल्लो जेनेरेसनले पनि यताउता सामाजिक सञ्जालहरूमा भिडियोहरू देखेर हेरेर भन्न सक्नुहुन्छ, त्यो थाहा पाउनु भएकै होला। ल हेर्नुहोस्, यहाँ चाहिँ यो ब्यारेकमा यो तारबार गरिएको निकै यहाँ चाहिँ अब भग्नावशेष मात्रै छ। यता भवन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पनि के छ त भन्दा भग्नावशेषै जस्तो भइसकेको छ यो भवन पनि। यहाँ नेपाली सेनाले पनि बहादुरीपूर्वक आफ्नो लडाइँ लडेको मान्नुपर्छ। अब दुई दुई पटक नेकपा माओवादीका लाल सेनाहरूले आक्रमण गर्दा पनि सफलता प्राप्त गर्न नसकेको, दुई पटक नै अत्याधिक क्षति बेहोर्न पुगेको यो खारा ब्यारेक तपाईँहरूलाई म आज प्रत्यक्ष रूपमा यो भूगोलको दर्शन गराउँदैछु। यो दृश्य अवलोकन तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तलतिर हेर्नुहोस्, यो चाहिँ बङ्कर नेपाल आर्मीले त्यति बेलाको शाही नेपाली सेनाले लडाइँ लड्नका निम्ति माओवादी सेनाहरूलाई लडाइँमा परास्त गर्नका निम्ति प्रयोग गरेको यो बङ्कर हेर्नुहोस्। यहाँ तलतिर पनि यो काँडे तार लगाइएको छ। यतापट्टिको भूगोल त निकै नै भिरालो। सायद यो भूगोललाई लडाइँमा प्रयोग गर्न चाहिँ माओवादी सेनाले पनि सकेन होला। सायद यो पूर्वतर्फको यो भूगोल निकै गाह्रो देखिन्छ, निकै कठिन देखिन्छ। यहाँबाट
यतापट्टि कोरल ट्यान्जहरू छन् कि यहाँ हेर्नु, अप्टिकलहरू कोरल ट्यान्जहरू।
लडाइँ लड्नलाई निकै चाहिँ गाह्रो। यो सेन्ट्री पोस्ट देख्न सक्नुहुन्छ तपाईँ, यो राइफल टेन्स हेर्नुहोस्, यस्तो छ बङ्कर। यो बङ्करभित्र लुकेर त्यति बेलाको शाही नेपाली सैनिकले चाहिँ नेकपा माओवादीका चाहिँ लाल सेनाहरूलाई
माथिको चाहिँ सर यहाँ को को छ नि यहाँ के हो यो?
यो चाहिँ ओपी पोस्ट भन्छ, यो अब्जर्भेसन पोस्ट हो। यो तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो टिम पनि यतै छ। यी ल हेर्नुहोस् है, हिजो त आउन पाइएन।
भाइ हामी सबै चाहिँ रुकुमको खारामा है। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो अब पदमबहादुर बुढाथोकीजीले भन्नुभए अनुसार म पनि अब भूपू नेपाली सेना भएको हुनाले यहाँ चाहिँ मलाई चाहिँ यो ब्यारेक चाहिँ हेर्न मन लागिरहेको थियो। रुकुमको खारा भनेपछि अब यो देखिहाल्नुभयो तपाईँले ओपी सेन्ट्री पोस्ट, त्यसपछि आएर कोरल ट्यान्चहरू हरेक यहाँ चाहिँ तपाईँहरूको चाहिँ अप्टिकलहरू देखिहाल्नु भएको छ। यसरी चाहिँ यहाँ बनाइएको यो ट्रेन्चमा चाहिँ दुई तिन पटक आक्रमण गर्दा पनि एउटा नेपाली सेनाले आफ्नो चाहिँ गौरवशाली इतिहास राखेको थियो। त्यसैले गर्दा आज हामी चाहिँ यो अहिलेको ठिक 5:12 रुकुमको खारामा छौँ। सबैजना ऊ त्यो पारीको
आज कति गते हो श्रावणको? आज कति गते?
आज साउन 24, 23 हो कि 24 हो?
23 गते होला। यहाँ
त्यो नगरपालिका के हो? त्यो नगरपालिका हो?
यो खारा झुल्नेटा खुम्चेरी, दक्षिणमा रोल्पा दलसिङ, सुकुदह लेक, यसको उचाइ चाहिँ 1593।
वडा नम्बर 3 जिआरसिआर निकालेर पुरै राखेको
यहाँ चाहिँ सबै जानकारी तपाईँहरू देख्न सक्नुहुन्छ
साइन मोडल,
है।
साइन मोडल पो रहेछ त। साइन मोडल यहाँ, यो साइन मोडल भन्नुहोस् है, साइन मोडल
यो सेन्ट मोडल भनिदिनु है सर।
यो खारा ब्यारेकको खास भूगोललाई
यो जमिनको यो यस्तो हुन्छ पदमजी, जमिनको हुबाहु आकृतिलाई चाहिँ एउटा खडा गरेको एउटा ऊ हुन्छ।
एक ठाउँमा बनाइएको कृत्रिम आकृति छिटो बुझाउनलाई भूगोलको बारेमा होइन सर?
यो हुबाहु आकृति, जमिनको एकदमै हुबाहु आकृतिलाई चाहिँ एकदम जानकारी गराउनको लागि एउटा चाहिँ नक्सा सेट गरेर चाहिँ नक्साद्वारा बनाइएको हुन्छ।
आफ्नो पोस्टहरू, सेन्ट्री पोस्टहरू, आफ्नो विभिन्न चाहिँ कोतघरहरू, हतियार राख्ने कोतघरहरू, त्यसपछि अफिसर भान्साहरूदेखि लिएर सबै कुराहरू देखिने गरी एउटा चाहिँ यहाँ स्यान मोडल चाहिँ तयार पारिया रहेछ।
त्यसलाई भनिन्छ एउटा साइन मोडल, साइन मोडल भनिन्छ। तपाईँलाई भने नि नापेर हान्ने
यो स्यान मोडल चाहिँ रहेछ।
पुल बनाएको हुन्छ।
यो बङ्कर निकै बाहिरसम्म फैलिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बङ्कर हेर्नुहोस् है, निकै बाहिरसम्म। यही बङ्करमा रहेर नेपाली सेनाले माओवादीका चाहिँ हजारौँ लडाकुहरूको आक्रमणलाई थेक्न सकेको हो भन्ने चाहिँ हामीलाई अहिले यो प्रत्यक्ष अवलोकन पश्चात चाहिँ हामीलाई त्यस्तो चाहिँ अनुभव भइरहेको छ। त्यस्तो खालको चाहिँ हामीले यहाँ चाहिँ आफ्नो कन्सेप्ट बनाइराखेका छौँ। यो खारा ब्यारेकको सबभन्दा हाई पोस्टमा हामी छौँ। अझ यतापट्टि देख्न सक्नुहुन्छ, खास गरी भीषण लडाइँ भएको यो
के थाहा पाएको
पश्चिमी साइड, यो
ठाउँको नाम भनिदिए पनि हुनु त।
जनार्दन शर्माको टिम जो थियो, त्यो जनार्दन शर्माको टिमको सेनाले लडेको ठाउँ यो पश्चिमी क्षेत्र तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ।
त्यो नभन्ने के
यो चाहिँ भूगोल, यो ब्यारेक मैले आज चाहिँ यो ठाउँमा आइपुग्दा धेरै मलाई चाहिँ खुसी लागेको छ। सुनेको कुरा कस्तो छ त खारा ब्यारेक, किन चाहिँ नेकपा माओवादीले दुई दुई पटक आक्रमण गर्दा पनि खारा ब्यारेकमा चाहिँ लडाइँ हार्न पुग्यो, ताकि नेकपा माओवादीलाई नै शान्ति वार्तामा ल्याउन यो लडाइँले नै महत्त्वपूर्ण भूमिका खेलेको भन्ने खालको त्यस्तो रणनीतिक कुरा पनि बाहिर आएको थियो। यहाँ दोस्रो आक्रमण भनेर यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ
पदम सर,